आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी हालै कास्की जिल्ला अदालतबाट दलित महिला सदस्यलाई विभेद गर्ने वडा अध्यक्षलाई भएको जेल सजायको फैसला सम्बन्धमा हामी विशेष चर्चा गर्नेछौँ। त्यसै गरी कर्णाली प्रदेशमा जहाँ दलित समुदायको बाक्लो बस्ती छ, तर पनि त्यहाँ प्रदेश सरकार, स्थानीय सरकारबाट दलित समुदायको पक्षमा जुन खालको कार्यक्रम ल्याउनु पर्ने त्यो भइरहेको छैन, तर अधिकार कर्मीहरूको निरन्तर सङ्घर्ष जारी छ। त्यस विषयमा पनि हामी छलफल गर्नेछौँ र समग्रमा दलित समुदायको सामाजिक न्यायको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अब कसरी कार्यान्वयन गर्नुपर्छ, हाम्रो संविधान र कानुनलाई कसरी कार्यान्वयन गर्नुपर्छ र दलहरूको भूमिका के हुनुपर्छ भन्ने विषयमा हामी आजको कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता शिव सुनार र दलितको लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग छलफललाई अग्रसर बाटो। कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
कार्यक्रमको प्रारम्भमा अधिवक्ता शिव सुनारजी, यहाँ अब गण्डकी प्रदेशमा जाति विभेदका धेरै मुद्दाहरूलाई जोडिएर दलित समुदायलाई न्याय दिने पक्षमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो हालै जुन कास्की जिल्ला अदालतबाट होइन जुन वडा दलित महिला वडा सदस्यको पक्षमा फैसला भएको छ, त्यहाँ वडा अध्यक्षलाई 4 महिनाको जेल सजाय पनि भएको देखिन्छ। यो फैसलालाई यहाँले कसरी लिनुभएको छ?
यहाँले जुन प्रश्न यहाँ उठाउनु भएको छ, लाग्छ यो देशव्यापी रूपमा एउटा खालको तरङ्ग पैदा भएको चाहिँ छ, जो नेपालको एउटा दोस्रो राजधानीको रूपमा गण्डकी प्रदेशलाई पहिलेदेखि हेर्ने गरिएको जो पर्यटकीय स्थल पनि हो, जहाँ म आफू व्यक्तिगत हिसाबले 30औँ वर्षदेखि बस्दै आएको छु र 30 वर्षको बस्ने दौरानमा पोखरामा त्यस्ता जाति विभेदका धेरै घटनाहरू देख्दै भोग्दै आइरहेको अवस्था हो।
हजुर।
र अहिले ठ्याक्कै चाहिँ अहिले गण्डकी प्रदेशमा जो पोखरा महानगरपालिकाको वडा नम्बर 24 जो प्रदेशको नजिकै रहेको वडाको अध्यक्षले आफूसँगै निर्वाचित वडा सदस्य जो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ मैया नेपाली र त्यसको अध्यक्ष जो भरत बहादुर अधिकारी हुनुहुन्छ, भरत बहादुर अधिकारीले मैया नेपालीलाई खास गरी उहाँहरू एउटै समितिमा रहेर समग्र 24 नम्बर वडाको विकास गर्ने सन्दर्भमा अथवा त्यहाँका त्यो वडाभित्र रहेका बजेटहरूलाई बाँडफाँड गर्ने सन्दर्भमा खास गरी 79 साल पुसको 18 गते त्यो वडा कार्यालयभित्र चाहिँ एउटा खालको कार्यक्रम हुन्छ र त्यहाँ कार्यक्रम चल्दै गर्ने क्रममा त्यो रकमकै बजेटकै बाँडफाँडकै विषयलाई लिएर वडा अध्यक्षले जाहेरवाली जो छन् घटनाको पीडित हुनुहुन्छ मैया नेपालीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यो वडामा हुने जति पनि बजेटहरू छन् दलितको लागि पनि छुट्याइएको छ, जुन बजेट छुट्टिसकेको र तिमीले कार्यक्रम गरिसकेको छौ र अरू बाँकी बजेटहरूमा तिमीले आँखा लाउन मिल्दैन,
अच्छा। मिल्दैन ए भनेर अपशब्द
यो बजेट भनेको वडामा हुने बजेट भनेको मरेको सिनो लुछे चाहिँ लुच्न पाइँदैन, त्यस्तो खालको चाहिँ नजर नलगाऊ अथवा मरेको सिनो लुछे चाहिँ लुच्न पाइँदैन, त्यस्तो गिद्धे नजरले हेर्न मिल्दैन भन्ने खालको चाहिँ इङ्कित गरेर जो मैया नेपाली हुन्छ उहाँलाई चाहिँ त्यो खाले यो जातीय हिसाबले इङ्गित गरेर त्यो हिसाबले चाहिँ इङ्गित गरेर जुन शब्द प्रयोग गर्नुभयो त्यो हिसाबले चाहिँ मैया नेपालीले आफूलाई जाति विभेद गरेको अनुभूति गर्नुभयो र चाहिँ उहाँले करिब 24 गते नै जाहेरी जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिनुभयो, जातीय विभेदको विरुद्धमा उहाँलाई चाहिँ अध्यक्षलाई चाहिँ जाहेरी दिनुभयो र करिब करिब 11
ए भने त्यस्तो शब्द भन्ने आक्षेप। जनप्रतिनिधि ए अच्छा अच्छा
महिनामा चाहिँ मुद्दा फैसला भयो, जो फैसलाले चाहिँ त्यो अध्यक्षलाई वडा अध्यक्षलाई दोषी ठहर गर्दै जो जातीय विभेद सम्बन्धी जो कसुर छ ऐनमा भएको व्यवस्थामा परिभाषित जो खालको कसुर उहाँले गरेको ठहर गर्दै उहाँलाई चाहिँ कास्की जिल्ला अदालतमा भएका न्यायाधीशहरूमध्ये जो अवनी मैनाली भट्टराईको इजलासबाट जो फैसला भयो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो मुद्दामा दोषी ठहर गर्दै 4 महिना 15 दिन, 4.5 महिना कैद र 75,000 जरिवाना र चाहिँ पीडितलाई 10,000 क्षतिपूर्ति भराउने गरी चाहिँ फैसला गर्नुभएको अवस्था चाहिँ हो।
अच्छा क्षतिपूर्ति। ए उहाँ जनप्रतिनिधि भएको हुनाले 50% थप सजाय पनि त्यसमा भएको छ, त्यसमा जोडिएको छ होइन?
उहाँले न्यूनतम सजाय जो कानुनमा व्यवस्था भएको 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाखसम्म जरिवाना हुने जो व्यवस्था छ, उहाँलाई जो 3 महिना न्यूनतम नगरिकन अरू 4.5 महिना गर्नुको पछाडि 3 महिनाको आधी 1.5 महिना अरू थप गरेर 4.5 महिना गरेको देखिन्छ।
देखिन्छ,
त्यसले गर्दाखेरि त्यो सार्वजनिक पद धारणा गरेको व्यक्ति भएको हिसाबले उहाँलाई थप सजाय भएको चाहिँ त्यो कानुन त देखिन्छ।
देखिन्छ। गण्डकी प्रदेशमा भएका विविधका घटनाहरूमा तपाईँ धेरै मुद्दासँग जोडिनु भएको छ। विगतमा कति 8-9 वटा मुद्दामा पनि यहाँ जोडिनु भयो भने विगतका फैसला र यो फैसलामा के फरक छ, यसले के सन्देश दिन खोजिरहेछ?
अब मैले हेर्दाखेरि त म करिब करिब 66 सालबाट छुवाछुतका मुद्दाहरू मैले हेरिरहेको छु, तर 68 सालबाट निरन्तर 68 सालमा जो घान्द्रुक पोखराको पर्यटकीय स्थल घान्द्रुक निवासी कर्णबहादुर नेपालीलाई त्यहाँका गुरुङ समुदायहरूले 8-8 जना गुरुङ समुदायहरूले जहाँ शिक्षिका पनि हुनुहुन्थ्यो र कर्मचारी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन खालको जातीय विभेद अथवा सहभोजको प्रस्ताव राख्दाखेरि उहाँलाई कालो मोसो दलेर चाहिँ विभेद गर्नुभयो र त्यो मुद्दामा फैसला हुँदाखेरि करिब 2 वर्षमा फैसला भयो। त्यतिखेर चाहिँ प्रतिवादीहरूलाई दोषी ठहर गर्दै 15,000 जरिवाना गरियो र चाहिँ पीडितलाई चाहिँ जाहेरवालालाई 80,000 रुपियाँ क्षतिपूर्ति दिलाउने गरेर चाहिँ फैसला भएको अवस्था चाहिँ हो। त्यतिखेर कैद भएन र त्यो 68 साल पछाडि निरन्तर हरेक वर्ष कास्की पोखरामा हरेक वर्ष जातीय छुवाछुतको मुद्दाहरू घटिराखेका र एउटा दुईवटा मुद्दा चाहिँ अदालतसम्म पुगेको र अदालतले फैसला समेत गरेको मैले देखिरहेको छु र त्यो प्रत्यक्षमा आफै चाहिँ सहभागी भएर त्यो मुद्दामा जाहेरी लेख्नेदेखि लिएर अन्तिम फैसला हुने बेलासम्म म आफै लागेर लडिरहेको अनुभवले के देखाउँछ भन्दाखेरि यो 68 सालमा सुरुवातको अवस्थामा गरेको फैसला र अहिले चाहिँ तपाईँको 80मा आएर गरेको फैसला धेरै फरक छ।
कैद भएन, धेरै फरक छ। यो फैसलाले चाहिँ देशभरिका जति पनि जनप्रतिनिधिहरू छन् उनीहरूलाई पनि एक खालको चाहिँ नि अब यो विभेद गर्न हुँदैन भन्ने खालको सन्देश चाहिँ यसले दिएको छ।
निश्चित रूपमा कानुनले कुनै पनि प्रतिनिधि होस् या कुनै सर्वसाधारण व्यक्ति होस् छोड्दैन र चाहिँ गरिबलाई अथवा जसुकै जोसुकै हो भने अन्याय परेका पीडितलाई चाहिँ न्याय ढिलो चाँडो मिल्छ, धेर थोर न्याय चाहिँ मिल्छ भन्ने कुरा एउटा सन्देश चाहिँ गएको अवस्था छ।
दिएको छ। ल ठिक छ। खगेन्द्र सुनारजी, यहाँ दलितको लागि दलित अभियानका संयोजक पनि हुनुहुन्छ। विशेष गरेर कर्णाली प्रदेशमा दलित समुदायको अधिकारको सवालमा एउटा जुझारू अभियान चलाइराख्नु भएको छ। के छ अहिले यो कर्णाली प्रदेशका दलितहरूको स्थिति, मानवाधिकारको स्थिति के छ?
देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको प्रदेश कर्णाली हो। झन्डै 34% हाराहारीमा त्यहाँ दलितहरूको बसोबास रहेको छ कर्णालीमा। घटना, दुर्घटना, अन्याय, अत्याचार, गरिबी, रोग, भोग, शोषण, हत्या, हिंसा, बलात्कार पनि सबैभन्दा बेसी चाहिँ दलितले कर्णालीमा भोगेको छ। त्यो सामाजिक रूपमा होस् वा कुनै विपदको कुरालाई पनि, प्राकृतिक प्रकोपको कुरालाई, घटना दुर्घटनालाई पनि लिँदा पनि दलितहरू चाहिँ अगाडि आउँछ त्यहाँ। आजभन्दा 3 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मासहित 6 जना युवाहरूको हत्या भयो। सरस्वती बाहिर आउँदाखेरि एउटा मात्रै थियो, एउटा एक्सिडेन्ट थियो भन्ने थियो, तर त्यो नभइकन एउटा चाहिँ तयारीका साथ गरिएको त्यो समाजको सच्चा चरित्रको परिणाम थियो, सच्चा त्यो समाजको मुख चाहिँ त्यहाँ देखिएको थियो।
त्यसको मुद्दा चलिरहेको छ प्रोसेसमा।
हो, अहिले त्यो उसमा छ। अब अस्ति मात्रै जाजरकोटमा भूकम्प गयो। भूकम्प जाँदा अहिले मेरो रेकर्डमा आएअनुसार झन्डै 56 जना दलितहरू मात्रै मरेका छन्। सरस्वती हेर्दा एउटा प्रकोप मात्र नभइकन यसले पनि फेरि यो समाजको चाहिँ सच्चा चित्रलाई चाहिँ त्यहाँ बाहिर देखाउँछ। सबैभन्दा ठुलो दलितको जनघनत्व पनि त्यहाँ छ, सबैभन्दा बढी विभेद पनि त्यो प्रदेशले खेपेको छ। त्यस कारणले गर्दाखेरि सरस्वती भन्ने हो भने कर्णालीमा अरूको भन्दा यो सरकारले सुरु गरेको सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता जो भनेको छ, कर्णालीको हकमा सरकारले दिएको वृद्ध भत्ता पाउनुभन्दा 2 वर्ष पहिला नै दलितहरूको आयु सकिन्छ भनेको सरकारले 60मा भन्छ, दलितहरू औसत आयु 58 वर्ष यो आसपासलाई मानिएको छ भनेको 50को आसपासमा सकिन्छ।
सकियो भने 50कै आसपासमा
एउटा 21 वर्षको गर्भवती महिलालाई यसो हेर्नुभयो भने उमेरले ऊ 40 वर्ष जस्तो देखिन्छ, टुथपिनमा उड्नेको आलु जस्तो देखिन्छ, उसको एउटा पेट मात्रै बच्चा ऊ मात्रै देखिन्छ भने समग्रमा यो छ। अहिले अब पछिल्लो समय त्यो जाजरकोट लगायतका ठाउँहरूमा पनि हेऱ्यौँ भने भूकम्पपछि कठाङ्ग्रिएर मर्नेमा को छन् भन्दा जम्मै दलितहरू मात्रै छन्, किन भन्दा उनीहरूको घर छैन। अब समग्रमा चाहिँ दलितहरूको जनसङ्ख्या चाहिँ ठुलो रहने, 160 जनाको जनसङ्ख्या रहेको राउटेले चाहिँ वार्षिक रूपमा 5 करोड रुपियाँ बजेट पाइरहने, तर 60 लाख जनसङ्ख्या रहेको दलितले चाहिँ मुस्किलले 50 लाख रुपियाँ पनि बजेट नपाउने। अब भएको बजेट पनि फेरि कार्यान्वयन नहुने। अहिले अब बजेट कार्यान्वयनको चरण छ, दलितहरूको शीर्षकमा आएको बजेटमा कार्यविधि पनि बन्दैन, त्यो खर्च पनि हुँदैन।
त्यहाँ के छ यो प्रदेश सरकार र स्थानीय सरकारमा दलित समुदायको प्रतिनिधित्वको स्थिति के छ?
कर्णाली प्रदेशमा जनसङ्ख्याको आधारमा हेर्ने हो भने कम्तीमा कर्णाली प्रदेश सभामा कम्तीमा 10 देखि 12-13 जना दलितहरू सांसद भएर त्यहाँ जानु पर्थ्यो भने त्यहाँ गत साल अघिल्लो सभामा 5 जना थिए भने अहिले 4 जनामा त्यो झरेको छ हैन।
घट्दै आइरहेको छ।
79वटा स्थानीय तह छन् कर्णाली प्रदेशमा भने मुस्किलले एक ठाउँमा वा दुई ठाउँमा चाहिँ दलितहरूले प्रमुखको नेतृत्व पाएका छन् भने दुईवटा उपप्रमुख गरेर 4 जनाभन्दा बढी चाहिँ त्यहाँ दलितहरू रहन सक्ने अवस्था छैन।
अनि वडा अध्यक्षमा के छ?
दैलेख होइन, म यही भन्दैछु, उसमा चाहिँ समग्र मानिलिनुहोस् दैलेखमा चाहिँ 91वटा वडा छ, म जुन जिल्लामा बसोबास गर्छु त्यसमा 91वटा वडा छ भने मुस्किलले 2 जना चाहिँ वडा अध्यक्ष पनि नरहने अवस्था छ।
वडा विशेष गरेर प्रदेश सरकार, कर्णाली प्रदेश सरकारले दलित समुदायलाई बजेट छुट्याएन, छुट्याउनुपर्छ भन्ने हिसाबले अभियान थाल्नु भएको थियो। त्यो अभियान कहाँ पुगेको छ? अहिले कर्णाली सरकारबाट के भइरहेछ?
हामीले यो 80 सालको 1 गतेबाट नयाँ वर्षबाट मुख्यमन्त्री कार्यालयमा एउटा धरना दिएपछि एउटा सम्झौता भयो, राज्यको स्रोत शक्तिको बाँडफाँड चाहिँ सबैलाई सम्मानजनक ढङ्गबाट हुन्छ र आउँदै गरेको बजेट चाहिँ दलित समुदायको पक्षमा हुन्छ भन्ने एउटा सम्झौता भयो। असारको 1 गते बजेट आउने क्रममा हामी पनि प्रदेशसभाको गेटमा गयौँ, त्यहाँ बजेट आउँछ किन भनेर हेऱ्यौँ। बजेट नआइसकेपछि हामी बजेट दिन्छौँ भनेर बोलाएर त्यहाँ पुगेका मान्छेलाई प्रहरीले बल प्रयोग गरेर कुटेर झन्डै 300 जना जति हामी घाइते भयौँ। म आफै 13 दिनसम्म प्रहरीको हिरासतमा लगेर म लगायतका 10 जना साथीहरू हामी थुन्यौँ। अहिले पनि मुद्दा चल्यो, त्यो हामी विरुद्ध चाहिँ मुद्दा चल्यो। अहिले 10-10 हजार रुपियाँ जरिवाना भनेर चाहिँ फैसला गरिएको छ भन्ने हामीले सुनेका छौँ। यसले के बुझिन्छ भने ल्याउ भनेर जसले देऊ आफै जानेर बुझेर दिनुपर्ने कुरा ल्याउ भनेर माग्न जाँदा पनि भाटा हानेर कुटेर पिटेर लगेर जेलमा थुनेर उल्टो जरिवाना दिराउने कुराले राज्यको चरित्र कस्तो हो भन्ने देखिन्छ। त्यस कारणले एउटा चाहिँ आन्दोलनको सुरुवात चाहिँ कस्तो खालको आन्दोलनको सुरुवात भएको छ भने मैले हिजो भने जस्तो भगत सर्वजित विश्वकर्माहरूले एउटा आन्दोलनको सुरुवात गरिदिए, उनीहरूले एउटा आन्दोलन आवश्यक छ है, विद्रोह आवश्यक छ, क्रान्ति आवश्यक छ भनेर सुरु गरे। यो तपाईँहरूको दाई पुस्ता वा बाउ पुस्ताहरूले यसलाई लिपिबद्ध गरिदिए भनेको संविधानमा लेख्ने कुरा अहिले वकिल साहबले जो संविधान अगाडि राखेर बसिरहनु भएको छ, यसका चाहे 24का कुरा हुन् चाहे धारा 40का कुरा हुन्, यसलाई संविधानमा लिपिबद्ध गर्ने कुरा भरे त्यसमा त्रुटि के छ कस्तो छ कानुनका विज्ञहरूले त्यसलाई बताउनु होला, त्यो ठिक छ छैन भन्ने विषय फरक पार्यो, तर लेखेका कुरा पनि कार्यान्वयन गराउने अवस्था चाहिँ छैन। त्यसैले बाजे पुस्ताले आन्दोलनको प्रारम्भ गरे, दाई पुस्ता र बाउ पुस्ताले यसलाई लिपिबद्ध गरिदिए। अब हामी जो युवा पुस्ता छ, यो नयाँ आएको यो नाति पुस्ता छोरा पुस्ता छ, यसले चाहिँ यो बजेटको कार्य यो कानुनको कार्यान्वयन गराउने जिम्मा चाहिँ हाम्रो काँधमा छ भन्ने हो। त्यसकारण मैले भनेको के हो भने चलन चल्तीको समाजमा रहँदै गर्दा चलन चल्तीको कानुनलाई मौजुदा कानुनलाई कार्यान्वयन गरेर जानु नै फेरि यसको फेरि विकल्प छैन। फेरि
अहिले कर्णाली प्रदेशबाट के भइरहेछ? बजेट छुट्याउने कुरा कति कहाँ पुगेको छ?
हो अहिले अब जब हामी चाहिँ त्यहाँ ऊ परिसकेपछि म जेलमा प्रहरी हिरासतमा रहेँ। मैले प्रहरी हिरासतभित्रै 7 दिनसम्म भोक हडतालमा बसेँ। म प्रहरी हिरासतभित्रै म भोकमा बसिसकेपछि पछि चाहिँ त्यहाँ बजेट चाहिँ दिने भन्ने एउटा खालको सहमति भयो र अहिले अब अनुपातको हिसाबले सबै प्रदेशभन्दा धेरै बजेट झन्डै 30 करोडको हाराहारीमा झन्डै त्यहाँ चाहिँ लगभग त्यो चाहिँ सबै हेर्दाखेरि त्यो खालको चाहिँ बजेटहरू चाहिँ हामीले त्यहाँ उसमा गरेका छौँ।
30 करोड। अच्छा,
जे होस् पछिल्लो समयको एउटा हामीले गरेको एउटा दबाब र हामीले दिएको एउटा आन्दोलनको एउटा चरणबाट चाहिँ केही परिवर्तनका सङ्केतहरू चाहिँ देखिन थालेको छ।
अधिवक्ता शिव शर्माजी, के छ त गण्डकी प्रदेशको भने मोटामोटी के छ स्थिति?
खास गरी गण्डकी प्रदेशभित्र पनि एका दुई ठाउँमा चाहिँ गाउँपालिकाको अध्यक्ष हैन र एका दुई ठाउँमा उपप्रमुख, मेयर उपप्रमुख भनौँ न, एक दुई ठाउँमा बाहेक अन्य ठाउँमा त्यो संविधानले व्यवस्था गरेको निश्चित गरेको एकजना वडा सदस्य, महिला वडा सदस्य बाहेक अन्य ठाउँमा त्यस्तो चाहिँ कार्यकारी प्रमुखको रूपमा कहीँ पनि छैन, गण्डकी प्रदेशमा देखिँदैन।
एक दुई ठाउँ मात्रै बाहेक छैन। यो फौमा धेरै अधिकार कर्मीहरूको भनाइ के छ भने अब यो वर्तमान संविधान जो संविधान सभाबाट आएको संविधान विश्वको उत्कृष्ट संविधान भन्ने वकालत पनि गरिन्छ। यहाँलाई के लाग्छ अब यो संविधान साँच्चै त्यो पर्याप्त हो कि यसमा केही सुधार गर्नुपर्ने कुरा छन् कि अब दलितहरूको सामाजिक न्यायको लागि संविधानलाई अक्षरशः कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता के लाग्छ?
72को संविधानको प्रस्तावनालाई हेऱ्यो भने त असाध्यै राम्रो छ। त्यो एकदम चाहिँ हिजोदेखि भएका रूढिवादी परम्परागत हिसाबले भएका जातको आधारमा लिङ्गको आधारमा हुने भेदभावलाई त्यसलाई चाहिँ त्यो कसरी ससम्मान रूपमा चाहिँ सम्बोधन गर्न सकिन्छ, एउटा मानव अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो छ। र संविधानको धारा 24 र धारा 40लाई हेऱ्यो भने संविधानको धारा 24मा पनि यही जातीय छुवाछुत भेदभाव चाहिँ गर्न पाइँदैन हैन, यो एउटा अपराध हो भनेर व्यवस्था गरिएको छ भने र संविधानले अर्को के सुनिश्चित गरिदिएको छ भने यो भेदभाव भन्ने कुरा कुनै पनि निजी वा सार्वजनिक कुनै पनि स्थानमा भेदभाव गर्न पाइँदैन, त्यो गर्यो भने त्यो अपराध हो भनेको छ भने धारा 40ले चाहिँ दलित हक भनेर व्यवस्था गरेको छ, जसमा चाहिँ भूमिहीन दलितहरू र आवासविहीन दलितहरूलाई एकपटक कानुन बनाएर एकपटक भूमि पनि दिने र चाहिँ घर पनि आवास पनि बनाइदिने भन्ने व्यवस्था चाहिँ छ।
विभेद अन्त्य गर्ने छ
तर त्यो अहिले त्यो 3 वर्षभित्रमा चाहिँ त्यो गरिसक्नुपर्छ, बनाइदिनु पर्छ अथवा कानुन बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भने पनि, तर आज चाहिँ संविधान जारी भएको 8 वर्ष भइसक्यो, तर त्यो खास गरी संविधानमा भएको व्यवस्था अनुसार त्यस्तो चाहिँ दलितहरूले आवास र जमिन पाएको मैले देखेको छैन।
वर्ष भयो छैन,
जो हिजोको भएका सुकुम्बासी र अव्यवस्थित बसोबासी अन्तर्गत त सरकारले राज्यले अलिकति केही त्यसलाई व्यवस्थित गर्दै आएको र केही पूर्जाहरू दिएको अवस्था चाहिँ छ। जुन संविधानमा व्यवस्था गरेको थियो खास गरी विपन्न र चाहिँ भूमिहीन दलितहरूको लागि, आवासविहीन दलितहरूको लागि त्यो चाहिँ कानुन बनाएरै चाहिँ त्यो लागू गरेको त्यस्तो चाहिँ बस्ती, यो दलित बस्ती राज्यले सरकारले बनाइदिएको यो बस्ती हो भनेर चाहिँ अहिले चाहिँ कहीँ सुन्न पाएको छैन।
त्यो पनि त्यो पनि छैन। अर्को चाहिँ अब धारा 40(1) मा समानुपातिक प्रतिनिधित्व होइन, अहिले पछिल्लो 78को जनगणनाले 15% दलितको जनसङ्ख्या आएको छ होइन।
समानुपातिक प्रतिनिधित्व
अहिले हेर्दाखेरि अब प्रतिनिधि सभामा पनि दलितको जम्मा 6% करिब करिब 5 पोइन्ट कति छ, प्रदेश सभा पनि 5% मुस्किलले छ र स्थानीय तहमा पनि त्यही खालको स्थिति छ। भनेपछि संविधानले गरेको धारा 40(1) को समानुपातिक प्रतिनिधित्व पनि कार्यान्वयन भइरहेको छैन। भनेपछि यहाँले भने जस्तै यो वर्तमान संविधान त अपर्याप्त त छ नै दलितको सवालमा, तर पनि वर्तमानमा जुन भएका जुन प्रावधानहरू छन् त्यो कार्यान्वयन गर्न सक्यो भने दलित समुदायले धेरै न्याय दिन सकिन्छ भन्ने हो यहाँको।
भन्ने निश्चितै हो। तर संविधानमा जुन खाल समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गरेको छ तर त्यो व्यवहार त छँदै छैन, व्यवहारमा भएको छैन।
छैन, व्यवहारमा लागू भएको छैन।
त मैले यहाँलाई भनिहालौँ, जस्तै अब यो न्याय परिषद 2073 को दफा 5ले के भन्छ भन्दाखेरि न्यायाधीश नियुक्ति गर्दाखेरि समावेशी समानुपातिक समावेशी हिसाबले गर्नुपर्छ है भन्यो, तर यहाँ 27 जना न्यायाधीश नियुक्ति गर्दाखेरि तपाईँको एकजना दलित पनि प्रतिनिधित्व गरिएन।
परेन।
समावेशीको नाउँमा दलितहरूलाई समावेश गर्ने एकल प्रतिनिधित्व गर्ने कुरामा पनि राज्य चुकिरहेको अवस्था चाहिँ छ।
अब खगेन्द्रजी, अब यहाँको आन्दोलनको खाका के हो त, मोडेल के हो होइन? अब संविधान, अब यहाँले मुख्यतः यो वर्तमान संविधानलाई नै कार्यान्वयन गर्ने फोकस दिइरहनु भएको छ, अब कसरी अगाडि बढाइरहनु भएको छ यहाँको?
दलितको आन्दोलन भनेको दलितको मात्रै होइन, यो समाजको एउटा आन्दोलन हो, यो दलितले मात्रै लड्ने विषय होइन। अर्को कुरा दलितको आन्दोलन भनेको यो कतिपय मानिसले के बुझ्छन् भने दलितहरूको एकता भनेको कोही अरू जातिको विरुद्धमा हो कि वा गैर दलितको विरुद्धमा हो कि भन्ने पनि बुझ्छन्। त्यस कारणले के बुझाउनु हामीलाई जरुरी छ भने दलितहरूको एकता भनेको आफूले जित्नलाई हो, अरूलाई हराउन होइन। हामीले पाउनुपर्छ भन्ने हो, अरूले पाउनुहुन्न भन्ने चाहिँ होइन। त्यस कारणले गर्दा अहिले यो आन्दोलनको जरुरत किन देखियो भन्दाखेरि अहिले वकिल साहबले भनेको जस्तो, तपाईँले प्रश्न गरिरहेको जस्तो चाहिँ संविधानमा भूमि दिने भनेर भनियो, कानुन बनाएर दिने भनियो, कानुन बनाउने कसले हो त? जस्तो कानुन बनाउने कुरामा कन्जुसाइ गरिएको छ यो होइन, त्यो उसमा हाम्रो प्रतिनिधित्व पनि अघि तपाईँले भनेको जस्तो चाहे सङ्घीय संसदमा, चाहे प्रदेश संसदमा, चाहे स्थानीय तहमा हाम्रो चाहिँ बहुमत वा भनेको हामीलाई दिनुपर्ने कुरा पनि त्यसलाई कटाएर घटाएर तलभन्दा तल पारेर यति दिने कुराले चाहिँ हाम्रो उपस्थिति चाहिँ कमजोर हुँदै जाने कुराले गर्दाखेरि अहिले हामीसँग जग्गा जमिन पनि नहुने।
कानुन बनाउनेमा ठाउँ प्रतिनिधित्व छैन।
अहिले यसो हेऱ्यो भने 80% दलितहरूसँग जग्गा छैन। तराईतिर त हेऱ्यौँ भने त त्यहाँ 90% दलितसँग जग्गा पनि छैन, लाल पूर्जा पनि छैन, नागरिकता पनि छैन, जन्मदर्ता छैन, मरे मृत्यु दर्ता छैन। अहिले यसो हेरौँ तपाईँलाई केही समय अगाडि यो पत्रिकामा पनि आयो, अहिले तराईतिर यसो हेऱ्यौँ भने त्यहाँका चाहिँ ठाकुरहरू, यादवहरूले त्यहाँका डुमचमार मुसारहरूलाई चाहिँ आफ्नो श्रीमती बलात्कार हुँदा पनि हेरिरहनु पर्ने अवस्थाको सिर्जना गरिदिएका छ। यसको कारण के हो भने अस्ति यो मिटर ब्याजको कुराहरू आयो, अर्को कुराहरू आयो, आफ्नो जग्गा चाहिँ कब्जामा लगाइरहेको छ भने यसले सरस्वती कस्तो देखिन्छ भने अब दलितहरूको यो जातीय विभेदको भेरिएन्ट चाहिँ फेरियो, अब विभेद छैन सर। अब के हुन्छ भन्दाखेरि हिंसा हुन्छ। अब जातीय विभेद नभइकन अब जातीय हिंसाहरू भइरहेको छ।
यहाँको सन्देश के हो त राजनीतिक दललाई, सरकारलाई, बुद्धिजीवीलाई के सन्देश हो त? संविधान कार्यान्वयन हुनु पर्यो,
यसलाई हामीले के भन्नुपर्छ त भन्दाखेरि जातीय विभेद वा एउटा यो जात भन्ने जात व्यवस्था, यो जात व्यवस्था भन्ने छ, जसरी सती प्रथा कानुन बनाएर अन्त्य हुन सक्छ भने, जसरी अहिले वकिल साहबले लडेको एउटा मुद्दाले जनप्रतिनिधिलाई पनि आखिर कानुन कार्यान्वयन भयो र न्यायाधीश न्याय दिने मान्छेको इच्छा शक्तिमा त्यो चाहिँ एउटा सत्यता देखियो, हृदयमा एउटा त्यो सत्यता देखियो भन्दा कार्यान्वयन हुँदो रहेछ।
जुन कानुन बनेछ कानुन त कार्यान्वयन हुनु पर्यो। कारवाही
त्यस कारणले चाहिँ हामीले के भन्नुहुन्छ भने भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई अहिले ध्यानमा राखेर भोलि त यो समाजलाई चाहिँ भोलि हामी एउटा नेतृत्व गर्छौँ भनेर हिँडेका तपाईँ हामी पनि अलिकति सचेत भएर कसैको अर्काको बाली नानी पनि नटेकिने गरी, कमिला पनि नमर्ने गरी चाहिँ एउटा आन्दोलनको प्रारम्भ त गर्नै पर्छ, त्यो गर्नै पर्छ। तर नेतृत्वकर्ता चाहिँ मैले यो तपाईँलाई अघि भनेको जस्तो राजनैतिक दलहरूलाई के सन्देश दिनुहुन्छ भन्दै गर्दा नेतृत्वमा चाहिँ दलित एकजना पनि नपुग्ने, एकजना पनि मुख्यमन्त्री बन्न नपाउने, एकजनाले पनि गभर्नर बन्न नपाउने, एकजनाले पनि कुनै ब्याङ्कको सिओ बन्न नपाउने, एकजना पनि सिडिओ बन्न नपाउने भनेको नेतृत्वमा कहीँ पनि पुग्न नसक्ने कुराले चाहिँ कहिले फेरि यो कुरालाई न्याय गर्छ, यसले फेरि विद्रोह जन्माउँछ।
अब अधिवक्ता शिव सुनारजी होइन भनाइ छ, वास्तवमा कानुन भनेको समाज परिवर्तन गर्ने शान्तिपूर्ण माध्यम हो होइन। भनेपछि अब हामीले छलफल गऱ्यौँ, संविधान सभाबाट कानुन पनि संविधान पनि जारी भइसकेको छ, जातीय भेदभाव अन्त्यको लागि ऐन पनि आइसकेको छ। अब भनेको समाधान भनेको यसको कार्यान्वयन हो होइन।
खास गरी संविधानको पालना गर्ने र संविधानलाई पालना गर्नको लागि विभिन्न बनेका कानुनहरू अहिले हाम्रो ठ्याक्कै हकमा भन्दाखेरि जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर र सजाय 2068 मा भएको प्रावधानलाई त्यो अलिकति अपर्याप्त छ, त्यसलाई अझै अलिक कडा बनाउनु पर्ने अथवा त्यो सजायको दायरा अझै बढाउन सकियो भने 5 वर्ष पुर्याउन र कम्तीमा सजाय 1 वर्षभन्दा बढी 3 वर्षभन्दा बढी गरियो भने त्यस्तो जातीय विभेद गर्ने कसुरदारलाई थुनेर कारबाही गर्ने, जब थुनेर कारबाही गरिसकेपछि कसुरदारले चाहिँ आफूले दोष, आफूले गल्ती गरेको कुरा महसुस गर्छ।
5 वर्ष पुर्याउनु पर्यो।
यो किन भन्दाखेरि यो सजाय कम भएको कारणले गर्दाखेरि चाहिँ अहिले त अनिवार्य कैदको व्यवस्था गरियो र चाहिँ दोषी देखिएपछि कैद भोग्नै पर्ने अवस्था चाहिँ छ।
ठिक छ,
तर चाहिँ के भन्दाखेरि कैदको चाहिँ दायरा कम भएको कारणले ऊ पूर्वपक्षको लागि चाहिँ थुनामा नगइकन धरोटी तारिखमा रहेर मुद्दा पूर्वपक्ष हुने अवस्था।
ठिक छ। एउटा त ऐन कार्यान्वयनको कुरा भयो, अर्को भनेको संविधानको धारा 40(1) जो राज्यका हरेक संरचनामा समानुपातिक प्रतिनिधित्व हुने भनेर हाम्रो प्रस्तावनामा पनि बोलेको छ, संविधानको धारा 40(1) मौलिक पनि बोलेको, त्यो कार्यान्वयन हुनु पर्यो होइन।
हजुर, त्यो हुनु पऱ्यो। मैले अर्को कुरा जाँदा जाँदै यहाँलाई के जोडेँ भने यो कानुन बनाएर मात्रै भएन, कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा दलित समुदायको चाहिँ प्रतिनिधित्व हुनु जरुरी छ।
हो, त्यसको लागि धारा 40(1) कार्यान्वयन हुनु पर्यो।
यो इन्क्लुसिभले एउटा खालको प्रभाव के देखायो भने कास्कीमा भएका मैले 68 सालबाट हेरेको मुद्दाहरूको चाहिँ फैसलालाई हेऱ्यो भने अहिलेको जो पछिल्लो क्रममा जो चाहिँ मोहन सुनारको चाहिँ जो क्रियापुत्री भवन प्रयोग गर्न नदिएको विषयमा भएको फैसलालाई हेऱ्यो भने 1 वर्ष कैद 1 लाख रुपियाँ चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्ति दिएको छ, 75,000 जरिवाना गरेको अवस्था चाहिँ छ। त्यो मैले किन जोडेँ भन्दाखेरि त्यहाँ समावेश इन्क्लुसिभ जो मैले त्यो अन्यथा होइन, कानुन प्रयोग गर्ने सवालमा पुरुष महिला अथवा दलित जनजाति जसले पनि प्रयोग गर्ने कानुन, तर त्यसलाई व्यवहारिक हिसाबले प्रयोग गर्ने अवस्थामा एउटा पीडित जो वर्षौँबाट पीडाबाट पीडित भएको समुदायबाट गर्ने प्रतिनिधित्व र हेर्ने दृष्टिकोण र कानुनलाई परिपालन गर्ने विषय फरक हुँदो रहेछ। र चाहिँ उहाँले गरेको फैसला 1 वर्ष कैद भए पनि अहिले पनि जनप्रतिनिधिलाई चाहिँ कैद गरिदिएको अवस्था चाहिँ छ। समावेशी सिस्टमबाट अथवा पीडितहरू नै स्वयं त्यो न्याय प्रदान गर्ने ठाउँमा गयो भने त्यो पीडाबोधका साथ चाहिँ कानुनलाई परिपालना गर्न सक्ने सम्भावना भएको हुनाले दलित समुदायको पनि न्याय क्षेत्रमा प्रतिनिधित्वको ग्यारेन्टी हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो अहिले अनुभूति त्यस्तो भइरहेको अवस्था चाहिँ छ,
ठिक छ। भनेपछि हाम्रो संविधानको प्रस्तावना पनि छ, संविधानको धारा 40(1) पनि छ। भनेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा कम्तीमा पनि जनसङ्ख्याको अनुपात दलित समुदायको प्रतिनिधित्व हुनु पर्यो होइन भने विगतमा राज्यले विभेद गरेको क्षतिपूर्ति स्वरूप त्यसको डबल हुनुपर्ने हो होइन।
हुनुपर्छ भन्ने
आन्दोलनले उठाएको माग त त्यो हो होइन।
त्यो हो।
ल ठिक छ। यसको मतलब भने चाहिँ अब कम्तीमा पनि अहिलेको वर्तमान संरचनामा देशको एक चौथाइ जनसङ्ख्या ओगटेका दलित समुदायलाई विकासको मूल प्रवाहमा ल्याउनको लागि हाम्रो वर्तमान संविधान र जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पछिल्लो चरणमा यसको नाम परिवर्तन भएको छ, यो सजायको लागि चाहिँ मैले गरेँ, यसको अक्षरशः कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन गर्ने तहमा दलित समुदायको प्रतिनिधित्व हुनु पर्यो होइन।
हजुर, हुनुपर्छ, हो एकदम।
ल त्यो केही छ थप्नुपर्ने होइन?
यही अहिले हाम्रो अधिवक्ताज्यूले भनेको जस्तो चाहिँ अबको कानुन कार्यान्वयनको पाटोलाई मजबुत बनाउँदै, कानुनको कार्यान्वयनलाई मजबुत बनाउँदै लिएर जान सकिएन भने यसले ठुलो एउटा विकराल अवस्था चाहिँ सिर्जना गर्दैछ।
बनाउँदै ठिक छ, विद्रोह जान्छ। यसको लागि चाहिँ अब हाम्रो चाहिँ दलित अधिकार कर्मीहरू चाहिँ विशेष गरी युवा पुस्ताहरू अगाडि आउनुपर्छ भने
अब यो नयाँ पुस्ता त आउनु पर्दछ। र दोस्रो कुरा के हो भने दलितको मुभमेन्ट दलितले मात्रै लडेर हुँदैन, यसमा गैर दलितलाई पनि साथमा लिएर यसलाई कसरी बुझ्नुपर्छ भने 60 लाख दलितको एकता मात्र ठुलो कुरा होइन कि 2 करोड 40 लाख गैर दलितलाई पनि यो कुरा हामीले भन्नुपर्छ र उनीहरूले पनि लडिदिनुपर्छ यो मान्छे।
हो, गैर दलितहरू। आजको हाम्रो कार्यक्रमको निर्धारित समय अब यहीँ पुरा हुन्छ। यहाँहरूसँग आउने दिनमा पनि यो विषयमा हामी छलफल गर्नेछौँ र आजको कार्यक्रममा आएर यहाँहरू दुवैजना विद्वानले आफ्ना महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएको छ। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँको चाहिँ टेलिभिजन मार्फत हाम्रा चाहिँ विचारहरू खास गरी दलित समुदायका भएका अन्य अत्याचार र चाहिँ भएका संविधान र कानुन भएका व्यवस्थाहरूलाई भएका व्यवस्थाहरूको कार्यान्वयनको पाटोमा के कस्तो भइरहेछ भन्ने कुरा एउटा चाहिँ आफूले भोगेको अनुभव गरेको विषयलाई राख्ने मौका दिनुभयो। यसको लागि यहाँलाई पनि पुनः धन्यवाद।
हस्, धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो?
Thank you.
आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।